विशेष संवादमा हामी दलित क्षेत्रका एकजना अभियन्ता, सामाजिक न्याय र समानताका क्षेत्रमा काम गरिरहनु भएको एकजना व्यक्तित्व रूप सुनारसँग विशेष संवाद गर्दैछु। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
भर्खरै नयाँ सरकार आयो नेपालमा, के देख्नुहुन्छ यो सरकारको अवस्था? यो सरकारले सामाजिक न्यायको क्षेत्रमा, समावेशीको क्षेत्रमा कसरी काम गर्न सक्ला, कस्तो लाग्छ तपाईँलाई?
अब नयाँ सरकारको कुरा गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै झन्डै 2/3 बहुमतको सरकार बनाएको छ हैन। यो अहिले नै यो पार्टीले के गर्छ भन्ने कुरा अनुमान गर्न गाह्रो छ, तर जे जति हामीसँग उपलब्ध उनीहरूका दस्तावेजहरू छन्, उनीहरूले केही भनौँ न गरेका कामहरू छन्, त्यसको मूल्याङ्कन गर्दा चाहिँ के देखिन्छ भने जस्तो बाचापत्रमा जुन कुराहरू उनले गरेका छन्, विशेष गरी सीमान्तकृत समुदायका सवालमा, अझ भनौँ दलितका सम्बन्धमा गरेका केही कुराहरू, जस्तो ऐतिहासिक रूपमा दलितमाथि भएका उत्पीडनहरूका बारेमा माफी माग्ने लगायतका कुराहरू गरेका छन् भने संरचनागत अवरोधहरूलाई हटाउनका लागि पनि हामी आवश्यक परे कानुन बनाउने, नत्र भएका कानुनहरूमा पनि हामी परिवर्तन गर्ने, त्यसलाई रिफर्म गर्ने भनेर भनेका छन् उनीहरूले होइन। ती लगायत अन्य कुराहरू पनि छन्। अब अहिलेका सन्दर्भमा हामीले एउटा आधार मान्ने विषय उनीहरूको बाचापत्र र अन्य राजनीतिक दस्तावेजहरू हुन्। दस्तावेजहरूलाई हेर्दाखेरि पनि सीमान्तकृत समुदायको दृष्टिकोणबाट हेर्दाखेरि इन्क्लुजनका सम्बन्धमा, सामाजिक न्यायका सम्बन्धमा धेरै प्रष्टता त देखिँदैन, तथापि त्यहाँ केही शब्दहरू छन्। अब अहिले सरकार बन्दै गर्दा त्यसलाई हेर्दाखेरि हामीले के देख्छौँ भने एटलिस्ट त्यहाँ चाहिँ समावेशिताको अनुहार देखिन्छ, प्राविधिक रूपमा भए पनि देखिन्छ। किनभने महिलाका सन्दर्भमा पनि यहाँभन्दा अगाडिका सरकारहरूमा विरलै त्यो 33% महिलाको प्रतिनिधित्व देखिन्थ्यो, अहिले त्यो छ। दलितको प्रतिनिधित्व, मधेसीको महिला जनजाति थारूको प्रतिनिधित्व देखिएको छ, तर यहाँ चाहिँ एकजना मुस्लिमको प्रतिनिधित्व चाहिँ छुटेको देखिन्छ होइन। तथापि जुन एउटा त्यसलाई समावेशी टिम बनाउने जुन प्रयत्न गरिएको छ त्यो चाहिँ प्रशंसनीय छ, त्यसलाई हामीले प्रशंसा गर्नुपर्छ, त्यो कुराको हामीले एक्नोलेज गर्नुपर्छ। तर फेरि सरकारका दृष्टिकोणबाट हेर्दाखेरि प्रतिनिधित्व एउटा कुरा हो, एउटा सानो अङ्ग हो। मुख्य गरी सरकारले लार्जर रूपमा सीमान्तकृत समुदायलाई कसरी हेर्छ, उसका नीति कार्यक्रम र बजेटमा त्यसलाई चाहिँ कसरी सम्बोधन गर्छ भन्ने कुरा हेरेर मात्र भन्न सकिने कुरा हो। त्यो भएको हुनाले एटलिस्ट यो सरकारको नीति कार्यक्रम र बजेट नहेरिकन सम्पूर्ण रूपमा सरकार चाहिँ यस्तो भयो, यस्तो हुनसक्छ भन्न गाह्रो छ, तर जुन प्रयास चाहिँ गरेको छ त्यो सकारात्मक छ।
जस्तो अब सीमान्तकृत समुदायकै सवालमा अब संसदमा कति विधेयकहरू विचाराधीन अवस्थामा पनि छन् होइन, त्यसमा तत्कालै सम्बोधन गर्नुपर्ने त्यस्ता कुनै कानुनहरू, त्यस्ता कुनै विधेयकहरू छन् हजुरहरूले के कुन चाहिँ कस्ता खालका कानुनहरू, विधेयकहरू तत्कालै अहिले अगाडि बढाउनु पर्ने देख्नुहुन्छ?
छन् त्यसमा। किन भन्नाले तपाईँ संविधानलाई हेर्नुभयो भने पनि नेपालको संविधान 72को जुन संविधान छ त्यो संविधानको धारा 40मा दलितको हक भन्ने एउटा बुँदा छ होइन, जुन चाहिँ मौलिक हक अन्तर्गत पर्दछ। त्यो मौलिक हकमा दलितको तपाईँको शिक्षादेखि लिएर समावेशी प्रतिनिधित्वदेखि लिएर उनीहरूका परम्परागत सिप लगायत आवासको होइन, भूमिकोमा पहुँचको लगायतका कुराहरू, सामाजिक न्यायसँग सम्बन्धित राख्ने थुप्रै कुराहरू त्यहाँ छन्। तर दुर्भाग्यवश सायद सम्भवतः नेपालको इतिहासमा मात्र त्यस्तो होला, मौलिक हकलाई कार्यान्वयन गर्न पनि कानुन बनाउनु छौँ भनेर त्यहाँ एउटा क्लज राखियो, जुन कानुन संविधान बनेको यतिका वर्ष भइसक्दासम्म पनि निर्माण भएको छैन। यो हाम्रो राजनीतिक दलले दलित सवाललाई गरेको व्यवस्थाको एउटा उदाहरण पनि हो। र सँगसँगै जुन मेरो विचारमा राष्ट्रिय सभाको एउटा समितिले एउटा कानुनको ड्राफ्ट गरेको छ र त्यसलाई चाहिँ अगाडि बढाउनलाई उसले प्रयास गरेको थियो। त्यही सिलसिलामा जेनजी मुभमेन्ट भयो, अहिले नयाँ राजनीतिक परिस्थितिमा छौँ। त्यो भएको हुनाले यो सरकारका लागि सबैभन्दा पहिले दलितका दृष्टिकोणबाट हेर्ने हो भने धारा 40मा भएका जुन प्रावधानहरू छन् त्यसको कार्यान्वयन गर्नका लागि जुन कानुन बनाउनु पर्ने हो त्यो कानुन बनाउनु पर्यो। त्यो एक किसिमको कम्प्रिहेन्सिभ कानुन हुन्छ जसले चाहिँ दलितका सामाजिक न्यायसँग सम्बन्धित राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूलाई समेट्ने गरी त्यो कानुन निर्माण गर्नुपर्छ र धारा 40 कार्यान्वयन हुने दिशातर्फ जानुपर्छ। सँगसँगै तपाईँले संविधानको धारा 24मा पनि हेर्ने हो भने धारा 24 मा मूलतः दलित समुदायमाथि हुने जुन विभेदहरू छन्, जुन हिंसाहरू छन्, त्यसका लागि व्यवस्था गरिएको छ। र त्योभन्दा अगाडि नै हामीसँग एउटा कानुन चाहिँ जातीय विभेद विरुद्ध जुन हाम्रो कानुन थियो 68 मा बनेको, त्यो कानुन कार्यान्वयनका सन्दर्भमा पनि थुप्रै त्यो कानुनमा केही समस्याहरू छन्। यदि त्यो समस्या हुँदैन थियो भने त्यो कानुन कार्यान्वयन भएको आज 14-15 वर्ष जति भइसक्यो, झन्डै झन्डै 79-80 जनाले मृत्युवरण गरिसकेका छन्, मारिएका छन् भनौँ न जातीय हिंसाका घटनामा। त्यो भएको हुनाले त्यसमा भएका केही लुप होल्सहरू, उदाहरणका लागि यो तपाईँको जातीय विभेद हुँदाखेरि पनि प्रहरीमा उजुरी दर्ज गर्न जाँदाखेरि पनि उजुरी नहुने, होइन, अनुसन्धानहरू राजनैतिक दबाब र प्रभावमा प्रभावित हुने, न्यायालयबाट तपाईँको पीडकहरूले सफाइ पाउने, होइन, प्रमाणको भार पीडितले नै बेहोर्नु पर्ने लगायतका जति पनि कुराहरू छन् यी कुराहरूमा संशोधन गर्नुपर्ने देखिन्छ। सो विशेष गरी यी कुराहरू भए। त्यसका अलावा राज्यले दलित समुदायका लागि, अन्य सीमान्तकृत समुदायका लागि जुन गर्नुपर्ने तपाईँको व्यवस्था छ, सम्बोधन छ, चाहे त्यो शिक्षाको कुरा होला, स्वास्थ्यको होला, सामाजिक सुरक्षाको होला, ती कुराहरूलाई सम्बोधन गर्न पनि अन्य कानुनहरूमा पनि आवश्यक सुधार गर्न आवश्यक देखिन्छ।
त्यसो भए यति बेला यो नयाँ संसद नयाँ सरकारसँग अलिक बढी आशावादी हुने, यसपटक अलिक बढी आशावादी हुन सक्ने ठाउँहरू छन्।
होइन, आशावादी त हुनुपर्छ होइन, किनभने तर फेरि एउटा ऊ चाहिँ के छ भने यो राजनैतिक दल र सरकार बिचको एउटा भिन्नता कस्तो हुँदो रहेछ भने कुनै बेला एकजना पोलिटिकल साइन्सको प्रोफेसरसँग संवाद हुँदै गर्दा उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने यो प्रोग्रेसिभ आइडियाजहरूका सम्बन्धमा राजनैतिक दलहरू दलका हिसाबले एकदमै प्रोग्रेसिभ हुने, ती मुद्दाहरूमा चाहिँ सीमान्तकृत समुदायलाई एक ठाउँमा ल्याउने होइन, तर त्यही राजनैतिक दलले जब चाहिँ सरकार निर्माण गर्छ, त्यो सरकार निर्माण गरिसकेपछि ती प्रोग्रेसिभ आइडियाजहरूलाई कि त एलिमिनेट गर्न खोज्ने नत्र चाहिँ लिमिट गर्न खोज्ने व्यवहार हुन्छ। यो विश्व इतिहासले त्यस्तो देखाउँछ भनेर भन्नुहुन्थ्यो उहाँले होइन। मैले नेपालको सन्दर्भमा पनि फर्केर हेर्दाखेरि चाहे त्यो नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस्, नेपाल कम्युनिस्ट पार्टी होस् होइन, उहाँहरूले फेरि केही गरेको छैन भन्न खोजे होइन। दलित लगायत सीमान्तकृत समुदायका सम्बन्धमा धेरै कामहरू भएका छन्, कुनै पनि कुरा शून्यतामा हुने होइन, केही कामहरू भएका छन्, त्यसमाथि टेकेर नै अरू गर्ने हो। तथापि कतिपय प्रोग्रेसिभ मुद्दाहरूलाई अगाडि बढाउने, त्यसलाई समाधानतर्फ लिएर जाने भन्दा पनि त्यसलाई चाहिँ रोक्ने काम पनि भएका छन्। मैले अघि नै भने नि, संविधानमा 3 वर्ष, संविधान कार्यान्वयन भएको 3 वर्षमा कानुन बनाउने भनिएको छ, आज यतिका वर्ष भइसक्यो कानुन बनेको छैन। त्यो राजनैतिक दलले नचाहेर त हो नि होइन। त्यो भएको हुनाले अहिलेको सन्दर्भमा रासोपाका सन्दर्भमा हामीले त्यो बेनिफिट अफ डाउट चाहिँ दिनुपर्छ जस्तो लाग्छ। एटलिस्ट हामीले उनीहरूको अघिल्ला केही दिनहरूका व्यवहारहरू, उनीहरूको कार्यक्रम, नीति, प्रोग्रामहरू के हुन्छन् र यो समुदायलाई कसरी बुझ्छ, कसरी सम्बोधन गर्छ, बाचापत्रमा जुन उनीहरूले कुरा उल्लेख गरेका छन् त्यसको कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हेरिसकेपछि मात्र यो सरकार कुन दिशातर्फ अगाडि गइरहेको छ सीमान्तकृतका सन्दर्भमा भन्न सकिन्छ। अहिले नै केही कुरा भन्न अलि हतार नै हुन्छ जस्तो लाग्छ। तथापि बेनिफिट अफ डाउट दिनुपर्छ भन्ने पक्षमा चाहिँ छु म।
जस्तो अहिले त अब राष्ट्रिय स्वतन्त्र पार्टी अब प्रमुख दल बनेर आएको छ, अन्य पुराना भनिएका शीर्ष ठुला दलहरू चाहिँ खुम्चिएको अवस्थामा छन्। यसले चाहिँ कहीँ कतै सीमान्तकृत समुदायलाई अथवा चाहिँ दलितहरूको मुद्दाहरू फेरि ओझेल पर्ने हुन् कि भन्ने तपाईँहरूलाई कतै कतै त्यस्तो शङ्का लागिरहेको छैन?
होइन, अब हिजोका दिनहरूमा पनि चाहे त्यो माओवादी जनयुद्धमा रहँदा होस् या पछि सरकारमा आउँदा होस्, यो मुद्दा उठाएको थियो। एमाले पनि पछिल्लो समयमा केही रिग्रेसिभ देखिए पनि कतिपय सन्दर्भमा सम्बोधन गर्न खोजेको, नेपाली काङ्ग्रेसले पनि केही महत्त्वपूर्ण कामहरू गरेको छ होइन। भर्खरै डिग्निटी इनिसिएटिभ जुन संस्थाको म नेतृत्व गर्छु, हामीले एउटा अध्ययन गरेका छौँ। त्यो अध्ययनमा चाहिँ नेपालका राजनैतिक दलहरू कति समावेशी छन् होइन भन्ने कुरालाई हामीले हेऱ्यौँ। त्यसमा हामीले मूलतः तीनवटा कुराहरू हेऱ्यौँ। एउटा, उनीहरूका चाहिँ विधानहरू कतिको समावेशी छन्, विधानले समावेशिताको बारेमा के भन्छ, उनीहरूका राजनैतिक दस्तावेजहरूमा समावेशिताका सन्दर्भमा के प्रावधानहरू छन् भन्ने कुरा हेऱ्यौँ भने, अर्को चाहिँ उनीहरूको संरचनामा प्रतिनिधित्वको सवाल कस्तो छ, त्यो चाहिँ तपाईँको केन्द्रीय समिति अनि त्यसपछि गएर पदाधिकारी लेभलमा नेपालको जुन सामाजिक बनोट छ त्यसको प्रतिबिम्ब त्यहाँ देखिन्छ कि देखिँदैन भनेर हेऱ्यौँ संरचनामा होइन। अर्को कुरा चाहिँ हामीले व्यवहार के देखिए त, किनभने पार्टीहरू विभिन्न कालखण्डमा सङ्घर्षमा पनि रहे, सरकारमा पनि गए, उनीहरूको आफ्नो एउटा वैचारिकी छ, तर व्यवहारमा चाहिँ के देखियो भन्ने कुरा हेऱ्यौँ। त्यो हेर्दाखेरि के देखिन्छ भने तपाईँको चाहे विधान होस् या राजनीतिक दस्तावेज, त्यहाँ चाहिँ उनीहरूको समावेशिता र सामाजिक न्यायका सम्बन्धमा प्रतिबद्धता देखिन्छ। किनकि उनीहरूले पनि के बुझिसकेका छन् भने आजका दिनमा समावेशिता र सामाजिक न्यायमा प्रतिबद्धता नजान्नाइकन आजका दिनमा राजनीति सम्भव छैन होइन। त्यो भएको हुनाले उनीहरूका डकुमेन्टहरू होइन मा चाहिँ त्यो कुरा पर्याप्त मात्रामा बोलेका छन् भनेको कतिपयले एउटा शब्द भए पनि हालेका छन् त्यहाँ आफ्नो विधानमा, राजनीतिक दस्तावेजहरूमा होइन। संरचनामा हेर्दाखेरि पनि साङ्केतिकै रूपमा भए पनि त्यो सेन्ट्रल कमिटीमा होस् या पदाधिकारीमा होस् प्रतिनिधित्व राख्ने चलन छ। तर व्यवहारमा हेर्दा त्यो लार्जली त्यहाँ चाहिँ एब्सेन्ट छ। तपाईँको पछिल्लो समयमा हेर्दाखेरि दलित समुदायको प्रतिनिधित्व फुल क्याबिनेटमा चाहे त्यो प्रदेशको होस् या केन्द्रको होस्, फुल क्याबिनेटमा लगभग लगभग त्यो अछुतको जस्तै व्यवहार भएको अवस्था थियो, एकाध बाहेक अछुतको जस्तै व्यवहार भएको अवस्था थियो होइन। त्यति मात्र नभएर अन्य ठाउँहरूमा पनि हेर्दाखेरि जहाँ चाहिँ उनीहरूले आफ्नो कमिटमेन्टलाई पुरा गर्ने ठाउँहरू, स्पेसहरू हुन् होइन, त्यहाँ चाहिँ हेर्दाखेरि दलित समुदायको भनेको प्रतिनिधित्व एकदमै कम थियो। र यो अध्ययनले के देखायो भने तपाईँ बोल्नुपर्ने ठाउँमा, लेख्नुपर्ने ठाउँमा लेखिदिने, बोलिदिने, तर व्यवहारमा एकदमै कन्जुसाइ गर्ने, त्यसमा चाहिँ नगर्ने होइन देखियो। त्यो भएको हुनाले संरचना कस्तो देखियो भने खसारेको दबदबा देखियो कि त्यो पहिलेका पार्टीहरूमा पनि, इभन अहिलेको पार्टी रासोपामा पनि त्यो देखिन्छ, खसारेको दबदबा देखिन्छ। त्यसमा चाहिँ आदिवासी जनजातिको अवस्था तुलनात्मक रूपमा अरूभन्दा राजनैतिक अधिकारमा चाहिँ ठिकै देखिन्छ भने सबैभन्दा बटममा चाहिँ विशेष गरी तीनवटा समुदाय, थारू, तपाईँको दलित र मुस्लिमको अवस्था चाहिँ बटममा देखिन्छ। त्यो भएको हुनाले मलाई कहिलेकाहीँ के लाग्छ भने नेपालमा चाहिँ संविधान र नयाँ के अरे सङ्घीयताको घोषणा हुँदै गर्दा, नयाँ संविधान बन्दै गर्दा तिन चारवटा कुराहरू अपेक्षा गरेका थिए सीमान्तकृत समुदायले। एउटा भनेको जुन राज्यको नेचर, एउटा जुन केन्द्रीकृत शासन प्रणाली छ, सबै कुराहरूको काठमाडौँबाट नै हुने, केन्द्रबाट नै हुने, त्यसलाई विकेन्द्रीकरण गर्नु पर्यो भन्ने थियो होइन। अर्को भनेको चाहिँ तपाईँको राज्यको चरित्र साह्रै असमावेशी भयो, जतासुकै हेऱ्यो असमावेशिता मात्र देखिने, त्यसले राज्यको संरचनालाई समावेशी बनाउनुपर्छ भन्ने थियो। अर्को चाहिँ राज्यका स्रोतहरू, अवसरहरूलाई समन्वयक रूपमा वितरण गर्नु पर्यो। यो राज्यमा बस्ने दलित, महिला लगायत सीमान्तकृत समुदाय सबैलाई त्यो समान रूपमा समन्वयक रूपमा वितरण हुनुपर्छ भन्ने थियो। र चौथो भनेको हरेक प्रकारका विभेदहरू, चाहे त्यो जातीय होस्, लैङ्गिक होस्, धार्मिक होस्, हरेक प्रकारका विभेदहरूलाई निर्मूल पार्नुपर्छ भन्ने थियो। अब संविधान बनिसके पछाडि र संहितामा गइसके पछाडि केही प्रतिनिधित्वको सवालमा केही प्रगति भएको पनि देखिन्छ साङ्केतिक रूपमा, तर लार्जली राज्यको चरित्र फेरि रिग्रेसन नै देखिन्छ। त्यो भएको हुनाले कहीँ न कहीँ यो जुन रूपमा पुराना पार्टीहरू खुम्चे, त्यो खुम्चिनुको कारण जुन आफैले गरेका प्रतिबद्धताहरू थियो, प्रतिबद्धतालाई पुरा नगरेका कारणले पनि एउटा भएको हो कि भन्ने लाग्छ। त्यो भएको हुनाले नयाँ पार्टीले यो अवसर पाएको देखिन्छ। यदि नयाँ पार्टीले पनि त्यही कुरा चाहिँ फेरि दोहोऱ्यायो भने उसको पनि हालत फेरि ढिलो चाँडो त्यही नै हुने देखिन्छ।
जस्तो नि अहिले त अब राष्ट्रिय पार्टीका अलिक मात्रै 5-6 वटा कति दल मात्रै छन्, त्यसमध्ये अहिले भर्खरै आएको नयाँ श्रम संस्कृति पार्टी, यिनीहरूको चाहिँ हजुरले साङ्गठनिक संरचनामा समावेशिताको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ, कसरी हेर्नु भएको छ?
हजुर हजुर। श्रम संस्कृति पार्टीको पनि हेर्दाखेरि चाहिँ समावेशिताका दृष्टिकोणले त्यति राम्रो छैन। र पनि नेपालमा पार्टीहरूको चाहिँ के भयो भने त्यो नेतृत्वमा जुन समुदायको व्यक्ति नेतृत्वमा गयो त्यो पार्टीभित्र लार्जली फेरि त्यही समुदायको बोलबाला हुने देखिन्छ। राप्रपा बाहेक, राप्रपामा लिङ्गदेनजी हुनुभयो, उहाँ चाहिँ आदिवासी जनजाति हुनुभयो, तथापि पार्टी संरचनामा अरू समुदायको वर्चस्व छ होइन। त्यो बाहेक अरू ठाउँमा हेर्दाखेरि देखिन्छ श्रम संस्कृतिमा पनि त्यही नै देखिन्छ। र श्रम संस्कृतिको कुरा गर्दै गर्दा चाहिँ मलाई भन्न मन लागेको अहिलेको सन्दर्भमा के हो भने, जस्तो भनौँ न, मधेसमा अहिले मधेसवादी दलहरू लगभग लगभग सबै खुम्चे, उनको नामो निशान देखिएन मधेसमा होइन। मधेसी राजनैतिक दल त पहिचानको राजनीतिका आधारमा उभारमा आएका हुन् नि, प्रतिनिधित्वको राजनीतिको आधारमा उभारमा आएका हुन् नि होइन। कतिपयले यसलाई चाहिँ यो पहिचानको राजनीतिको अन्त्य भयो भन्ने किसिमले पनि व्याख्या गरेका छन्, जुन चाहिँ सही हो जस्तो मलाई लाग्दैन। किन भन्नाले यदि त्यो पहिचानको राजनीतिको अन्त्य हुन्थ्यो भने इभन अहिलेकै प्रधानमन्त्री बालेनलाई पनि मधेसमा मधेसी भनेर भोट दिएको छ। इभन श्रम संस्कृति पार्टी जुन पूर्वबाट उदाएको छ ऊ पनि पहिचानकै राजनीति बोकेर अगाडि आएको छ। त्यो भएको हुनाले पहिचानको नाममा राजनीति गर्छु भनेर मात्र हुँदैन, तपाईँको त्यसमा चाहिँ एक लेभलको पर्फर्मेन्स गर्न सकिएन भने, आफूले गरेका बाचा पुरा गर्न सकिएन भने मान्छेले पहिचान मात्र भएर बस्दैन भन्ने कुराको यसको सन्देश हो जस्तो लाग्छ। यसमा चाहिँ हाम्रो नेपाल मधेस फाउन्डेसनले पनि अध्ययन गरेको छ अझ व्यापक विषयमा। त्यो भएको हुनाले पहिचान त ठिक छ, पहिचान र प्रतिनिधित्व कुरा त ठिक छ, सँगसँगै त्यो अन्तर्गत जुन कुराहरू त्यो समुदायले प्राप्त गर्नुपर्ने हो त्यो चाहिँ हुन आवश्यक छ होइन। त्यो नभइरहेको अवस्था हो जस्तो लाग्छ। अब श्रम संस्कृति त्यहाँ हुँदै गर्दा उसले चाहिँ यो संसदमा पहिचानको कुरा, प्रतिनिधित्वको कुरा, सीमान्तकृत समुदायको समावेशिता र सामाजिक न्यायको कुरा चाहिँ भोकल रूपमा उठाउँछ होला भन्ने विश्वास छ मलाई।
अर्को कुरा छ मलाई अलिकति हाम्रो यो दक्षिण एसियामा भनौँ अथवा हाम्रो नेपालले चाहिँ समावेशी लोकतन्त्रको अभ्यास चाहिँ कुन रूपमा गरिरहेको छ? तपाईँ यो यता हाम्रो अहिलेको जुन एसियाली मुलुकहरूको अवस्थालाई यसो हेर्दाखेरि चाहिँ हाम्रो अभ्यास कुन रूपमा भइरहेको जस्तो लाग्छ हजुरलाई, कस्तो पाउनुहुन्छ?
अब यो समावेशी लोकतन्त्रको कुरा गर्दा चाहिँ दक्षिण एसियाली समाजको हामीले बनोट र संरचना हेर्ने हो भने मूलत फेरि यो जात व्यवस्थामा आधारित समाज हो होइन। जात व्यवस्थामा आधारित समाज भएको हुनाले यहाँको राज्य संरचना, यहाँको समाजको बनोट लगायत हरेक कुराहरू त्यसको प्रभाव चाहिँ त्यहाँ देखिन्छ। जुन यहाँले सामाजिक लोकतन्त्रको कुरा गर्नुभयो, नेपालमा चाहिँ कस्तो देखियो भने विगत 7 दशकलाई हामीले हेर्ने हो भने थुप्रै राजनैतिक परिवर्तनहरू भएका छन्, ठुल्ठुला पोलिटिकल रेजिम चेन्ज भएका छन् होइन। सामान्यतया के हुन्छ भने कुनै पनि राजनैतिक परिवर्तन भइसकेपछि त्यसले समाज परिवर्तनको पनि एउटा बाटो लिनुपर्ने हुन्छ। तर हाम्रा सन्दर्भमा राजनैतिक परिवर्तन हुने तर त्यो समाज परिवर्तनमा फेरि त्यही किसिमले अगाडि नबढ्ने। भन्नुको अर्थ जुन सामाजिक संरचना छ, जातमा आधारित हाम्रो संरचना, त्यो चाहिँ यथावत रहिरहने भएको कारणले हाम्रोमा तपाईँको यो सामाजिक लोकतन्त्र फस्टाउन नसकेको जस्तो लाग्छ। किन भन्नाले यदि राजनैतिक दलले चाहने हो भने आजका दिनमा राजनैतिक दलले चाहने हो भने त्यही किसिमले आफ्नो बेसलाई, आफ्नो क्याडरहरूलाई मोबिलाइज गरेर यो जात व्यवस्था उन्मूलनको लागि धेरै काम गर्न सक्छन्। हाम्रोमा त के भयो भने यो जातीय विभेदका सवालमा झनै पीडितलाई आफ्नो समुदायको व्यक्तिलाई बचाउनका लागि झन् प्रोटेक्सन गर्ने परिपाटी बढ्यो होइन। त्यो भएको हुनाले सामाजिक लोकतन्त्र सिद्धान्तका हिसाबले राम्रो सुनिने कुरा भयो, तर राजनैतिक दलले व्यवहारमा त्यसलाई उतार्न सक्नु पर्यो। फेरि यसमा मलाई अलिक भन्न मन लागेको के हो भने कुनै पनि राजनैतिक दलको आफ्नो एउटा विचारधारा हुन्छ, वैचारिकी हुन्छ होइन। नेपालका सन्दर्भमा थुप्रै विचारधाराहरू विद्यमान छन्, वैचारिकीहरू छन्, त्यसमा विभिन्न समुदाय गोलबद्ध छन्। हिजोका दिनमा मतदान गर्ने जनताले त्यो वैचारिकीभित्र आफूलाई हेरेर त्यो पार्टीसँग आबद्धता गरेका हुन्, तपाईँको मतदान गरेका हुन्। तर आजका दिनमा त्यो फेरिएको छ जस्तो लाग्छ। किन भन्नाले विचार मात्र भएन, यदि त्यो विचार व्यवहारमा बदलिएन भने अब जनताले त्यसलाई चाहिँ पत्याउँछन् जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले यो राजनीतिको अलिकता प्याराडाइम सिफ्ट भएको हो कि भन्ने लाग्छ मलाई।
अन्तिममा नि सर एउटा हजुरहरू त अब यति ठुलो संस्थामा आबद्ध हुनुहुन्छ, धेरै अध्ययन गरिरहनु भएको छ, यति बेला चाहिँ तपाईँहरू केमा अलिक बढी फोकस गरिरहनु भएको छ डिग्निटी इनिसिएटिभले?
डिग्निटी इनिसिएटिभका सन्दर्भमा भन्दाखेरि तपाईँले हेर्नुभयो होला, नेपालमा समावेशिताको जुन बहस छ त्यो समावेशिताको बहस कुनै बेला एकदमै व्यापक थियो होइन। राज्य संरचनामा पनि त्यसको प्रभाव देखियो। तर पछिल्लो समयमा हेर्नुभयो भने तपाईँले यो बहस बिस्तारै घट्दै गएको देख्नुहुन्छ। त्यो भएको हुनाले यो निर्वाचन अगाडि, निर्वाचनका बेला पनि र निर्वाचन पछाडि पनि हामीले विभिन्न तथ्य तथ्याङ्कहरू निकालेर, एभिडेन्सेसहरू निकालेर राजनैतिक दलभित्र समावेशिताको बहसलाई हामीले अलि उठाउने प्रयास गऱ्यौँ।
तपाईँले पत्र पत्रिकामा या सामाजिक सञ्जालमा पनि त्यो कुरा सम्भवतः देख्नुभयो होला, जसले गर्दा चाहिँ हामीले यो बहसभित्र नेपालमा पोलिटिकल चेन्जको कुरा भइरहँदा समावेशिता पनि त्यसको एउटा इम्पोर्टेन्ट फ्याक्टर हो, यसलाई छोडिनु हुँदैन। समावेशिता सामाजिक न्यायको कुरा पनि गरिरहनुपर्छ भन्ने लाग्छ होइन। त्यो भएको हुनाले हामीले अहिले अलिक बढी कता सामाजिक न्यायका सवालमा, समावेशिताका सवालमा, राजनैतिक प्रतिनिधित्वको सवालमा अलिक बढी फोकस गरेका छौँ। तर यति भन्दै गर्दाखेरि चाहिँ के हो भने प्रतिनिधित्वको कुरा गर्दा चाहिँ समावेशिता हुनु पर्यो, तर हाम्रो मुभमेन्ट चाहिँ त्यसमा मात्र अल्झिनु हुँदैन, हामी त्यसमा मात्र फस्नु हुँदैन होइन। किनभने त्योभन्दा ठुलो कुरा भनेको यो समुदायका लागि उसको शिक्षासँग जोडिएको कुरा, स्वास्थ्यसँग जोडिएको कुरा, मधेसको कुरा गर्दाखेरि कतिपय सन्दर्भमा चाहिँ तपाईँको आवासको कुरा, भूमिको कुरा, नागरिकताको कुरा होइन, सांस्कृतिकको कुरा लगायत जति पनि दैनन्दिन जीवनसँग जोडिएका कुराहरू छन् त्यसमा परिवर्तन भएन भने त्यस्तो किसिमको राजनीतिको काम भएन होइन। त्यो भएको हुनाले प्रतिनिधित्व ठिक छ, आफ्नो ठाउँमा छ, त्यो पनि आवश्यक छ, तर हामी त्यहीँ अल्झिएर बस्नु हुँदैन। समग्र रूपमा हाम्रा अर्थराजनैतिक सामाजिक सवालहरूलाई समेट्ने गरी त्यो राज्य संरचनाले, त्यो राज्य सत्ताले काम गर्यो कि गरेन भन्ने कुरा हेर्नुपर्छ भन्ने कुरा चाहिँ हामी अलि बढी त्यसको अध्ययन अनुसन्धान गर्छौँ। त्यसका आधारमा विभिन्न नीतिगत सवालहरू उठाउँछौँ, छलफलहरू गर्छौँ, राज्य र राज्य सञ्चालकहरूलाई झकझक्याउँछौँ, समुदायमा त्यो किसिमको जागरण ल्याउने काम गर्छौँ र पछिल्लो समयमा हामीले करिब 31 जना दलित युवाहरूलाई पूर्ण छात्रवृत्तिमा कानुन पनि पढाइरहेका छौँ। किन भन्नाले तपाईँले हेर्नुभयो भने सर्वोच्च अदालतको अहिलेसम्मको इतिहासमा एकजना पनि न्यायाधीश दलित समुदायबाट पाउनुहुन्न। जिल्ला अदालत र उच्च अदालतमा हेर्नुभयो भने पनि दुई तिनजना हातमा गर्ने किसिमले मात्र छ होइन। सम्भवतः त्यसकै प्रभाव हुनसक्छ। तपाईँले जातीय हिंसासँग जोडिएका घटनाका जब अदालतका आदेशहरू आउँछन् त्यो चाहिँ पीडितभन्दा पीडक मैत्री भएको पाउनुहुन्छ होइन। त्यो भएको हुनाले त्यसो गर्नुको कारण चाहिँ के हो भने हामीले कम्तीमा पनि 31 जना तपाईँको कम्पिटेन्ट लयर्सहरू यो समाजमा आयो भने भोलि अदालतमा जानेदेखि लिएर होइन कानुनी पैरवी गर्ने सवालमा उनीहरू अगाडि बढ्छन् र समुदायको लागि एउटा ठुलो त्यो पुँजी हुन्छ भन्ने हिसाबले त्यसरी काम गरिरहेका छौँ। मूलत हामीले यो दलित सवालमा अध्ययन अनुसन्धान गर्ने, नीतिगत संवादहरू गर्ने, राज्यले गरिरहेका कामहरूलाई नजिकबाट हेर्ने, त्यसमाथि अध्ययन अनुसन्धान गर्ने र राज्यलाई जवाबदेही बनाउने र सँगसँगै यो दलित सवाललाई अन्तर्राष्ट्रियकरण गर्ने काममा पनि हामी चाहिँ लागिरहेछौँ।
समयलाई धेरै धन्यवाद।
धन्यवाद।